नेक्स्ट त्यस्तै मुन्दाई देश ओनाजी ओनाजी ओना मुन्दाई देश। कसले भन्ने, कसले सुइचानले पढ त।
B さん42歳、女性、障害支援区分3は、
उम्, उम्,
知的障害があり、母親と二人暮らししてある。
उम्। स्टे आरु हो।
यहाँ सिधै।
ए।
फुतारी गुरासी।
暮らしであ る。
दे दे आरु। देश भने हो कि देश।
ए।
देश र दे आरु भने एउटै हो। अब पख्नु, म यसलाई बुझाउँछु है। अब यहाँ तपाईँहरूले अब पहिलोचोटि देख्नुभयो होला, चोगाई सिएन कुबुन सान भनेर पहिलोचोटि देख्नुभयो होला होइन? अहिलेसम्म यो खाइगो इचिनी सान देख्नु भएको थियो?
हजुर।
देखाएको थियो? यो खाइगो इची, यो खाइगो नि भनेर देख्नु भएको थियो होला। यो सिएन इची, यो सिएन नि भनेर देख्नु भएको थियो होला। यहाँ आयो सोगाई सिएन कुबुन। अब यो पछि सोगाई भनेको थाहा नि, अपाङ्गता हो।
उम्।
हो, अपाङ्गतालाई पनि छुट्टै छवटा भागमा चाहिँ डिभाइड गरेको छ। खाइगोको पाँचवटा भने जस्तै अपाङ्गतालाई चाहिँ छवटा भागमा छ। एक, दुई, तिन, चार, पाँच, छ। तिन भनेको चाहिँ अलिक बिचको अवस्था। अब ठ्याक्कै कति के काम गर्न सक्ने, के काम गर्न नसक्ने भनेर ठ्याक्कै अहिले चाहिँ अब त्यतातिर नजाऊँ, पढ्नतिर जाऊँ है त। यतिको भनेको बिचतिरको अपाङ्गता छ तर बिचको लेभल छ है भन्ने कुरो। चितेकी सोगाई भन्ने बित्तिकै बौद्धिक के दिमागको क्षमताको सोगाई हो चितेकी। सिरुको खान्जी छ नि, सिरिमास, सिरानाई, सिरिमासको खान्जी छ। चितेकी सोगाई भनेको पनि के भन्ने त, बौद्धिक अपाङ्गता भनौँ न, मेन्टल रिटार्डेसन हुनसक्छ। नेपालीमा के भन्ने, लठेब्रो, लठेब्रो भन्छ होइन, लाटो, त्यस्तै भनौँ ल। अनि हाहाओया तो फुतारिदे कुरास्तेरू, यो पनि बुझ्नु पऱ्यो। हाहाओया तो फुतारिदे भनेपछि हाहाओया र आफू गरेर दुईजनाले चाहिँ सुन्देमास। ल सुइचान।
कसरी दुईजना हो र? हाहा भनेको त के हो र?
हाहाओया भनेको आमा। चिची ओया र हाहाओया भन्ने हुन्छ क्या। हाहा मात्र भन्ने नि हुन्छ।
भन्नाले हा के अरे हाहा भनेको बाबुआमा दुइटै होइन र?
होइन, हाहाओया भनेको हाहा हो, चिची ओया भनेको चिची हो।
ए रेउसी भनेको चाहिँ दुईजना हो।
उम्, रेओसिन भनेको चाहिँ प्यारेन्ट्स अब दुईटा हुन पनि सक्छ, अब एकजना नि हुनसक्छ। त्यही भएर हाहा ओया लेख्दाखेरि हाहा ओया लेख्ने चलन छ क्या।
ए।
हाहा तो फुतारिदे कुरा मास एउटै हो। हाहा ओया तो फुतारिदे, टोटल दुईजना है, एउटा आमा अनि बिसान। सुइचान निच्चुबाट।
日は生活介護事業所に通っている日常生活動作の一部に守りが必要である。
उम्,
欧 米
मामोरी होइन, मामोरी होइन है, मिमामोरी।
見守り。
रोकिनु एकछिन, म भन्छु यसलाई। निच्चु भने निच्चु थाहा नि, निच्चु भनेको?
निच्चु भनेको दिनभरि।
दिउँसोको समय चाहिँ सेखाचु खाएको जिग्योसो नि खायोतेरू भने यो चाहिँ एउटा
उम्, खायोतेरू भनेको जानी आउने गर्ने।
हजुर।
खायोतेरू भनेको चाहिँ जानी आउने गर्ने।
अँ अँ अँ, खायो जानी आउने गर्ने भनेको चाहिँ दिनको समयमा चाहिँ एउटा सेखाचु खाइको जिगोसो भन्ने हुन्छ। एउटा सामान्य यो अपाङ्ग जुन सोगाई भएको हुन्छ नि, यस्तो मान्छेलाई मात्र राख्छ त्यहाँ, खाइगो साइगो होइन है फेरि। अपाङ्ग भएको, बौद्धिक क्षमता चाहिँ कम भएको त्यस्तो मान्छेहरूलाई चाहिँ इरो इरो क्रिएटिभ कुराहरू सिकाउने, रेकुरेसनहरू गराउने, अलिकति उनीहरूको चाहिँ बौद्धिक क्षमतालाई चाहिँ बढाउने या त्यही लेभलमा राख्ने, कम हुन नदिने हिसाबले चाहिँ गर्ने हो यो सेखाचु खाइगो जिज्ञासु भनेको। त्यो पनि थाहा पाउनु पऱ्यो है तपाईँहरूले फेरि। सेखाचु खाइगो जिज्ञासु भन्ने बित्तिकै रियोस्या नभएर यो त योन्ज्यू निसाई हो नि त, कोदोमो हुन पनि सक्छ। 18 वर्ष माथिको चाहिँ युज गर्न पाउँछ कि, 18 वर्षसम्म चाहिँ अरू नै हुन्छ।
तर सेखाचु खाइगो जिग्योस्यो भनेको चाहिँ बौद्धिक अपाङ्गता भएको मान्छेहरूले मात्र युज गर्ने चाहिँ सिसेचु नै हो यो पनि भनेर बुझ्नु। अनि निचिजो सेखाचु दोसा भनेको के हो सुइच्यान मिलाइदिनु त यो।
यो दैनिक जीवनमा युज हुने कुराहरू।
इङ्ग्लिसमा। निचिजो सेखाचु दोसा भनेको एडिएल हो।
ए।
एक्टिभिटी अफ डेली लिभिङ एउटै हो। निचिजो सेखाचु दोसा। निचिजो सेखाचु दोसा नो इचिबु नि मिमामुरीगा हिचियो भनेको चाहिँ कुनै एउटा पार्टमा चाहिँ मिमामुरीको चाहिँ हिचियो देश भयो होइन। नेक्स्ट पढ्नु।
कोबेचु सिएन केइकाकु नो तान्की मोकुह्यौ वा मिमामोरी नो मोतो तोइरे दे हाइसेत्सु गा देकिरु तोसितेइरु।
अब यो हेर्नु है, अघि मैले भनेको थिएँ नि, जस्तै खेकाकु चाहिँ के हुनसक्छ त भन्दा मैले अघि तपाईँहरूलाई चाहिँ तोइरे दे के अरे सिक्किनो सिनाइदे तोइरे दे हाइसेचु देकिरियो नि सुरु भनेर अघि भनेको थिएँ मैले, कुनै यो हुनसक्छ है ताङ्की मुखी हो भनेर। सम्झिनु भएको कसैले?
भन्नुभएको थियो।
सम्झिनु भएको थियो हो। ल यसमा ठ्याक्कै त्यही छ। अनि त्यहाँको चाहिँ मुखियो के रहेछ त? सर्ट टर्मको लागि चाहिँ मुखियो चाहिँ के रहेछ भन्दा मिमामोरी चाहिँ गर्ने तर तोइरेमै हाइसेचु गर्न सकोस् भन्ने चाहिँ मुखतेकी रहेछ त्यहाँको चाहिँ। अनि हेर्नु है, यो लेख्ने तरिका यही हो। लेख्ने तरिका खाइगो केकाकुमा लेख्ने तरिका मात्ताको यही हो। जस्तै तोइरेदे हाइसेचुगा देकिरु यही हो। यो भनेको चाहिँ के हो भने तोइरेदे चाहिँ हाइसेचुगा देकिरु नि सुरु भन्न खोज्या हो, तर खाकीकाता चाहिँ यही हो। अनि खाकीकाता यही हो है। त्यही भएर यो जुन लेखेको छ नि देकिरु भनेपछि के लाग्छ, ए सक्ने रहेछ भन्ने अर्थ जाला फेरि होइन। त्यो नभएर केकाकुमा चाहिँ मोकुयो लेख्ने तरिका चाहिँ खाकीकाता नै यो देकिरु सुरु थाबेरु नोमु यस्तो हुन्छ कि लेख्ने तरिका। यो भनेको चाहिँ गर्न सकोस् भनेर चाहिँ मुकियो हो भन्ने अर्थ। तर लेखाइ देख्दा चाहिँ टोइलेदै आइसकेको देकिरु भनेपछि चाहिँ ए सक्ने रहेछ है भन्ने बुझिन्छ, तर त्यो होइन। मुकियोमा चाहिँ यो खाकीकाता यही हो। जस्तै तेन्तो सिनाइदे सेकाचु सुरु होइन, जस्तै अनि सिक्किन सिनाइदे तोइरेदे हाइसेचु सुरु। अनि अरू के हुन्छ? अरू कुनै भन्नु त मलाई सुषमा सान मुक्यो केही। ल एपुरोन सियो सिनाइदे कोबोसाजु सोकुजियो सुरु, यो पनि मोक्यो हुनसक्छ। त्यही भएर यो कोतोबा चाहिँ यस्तो हुन्छ है, देकिरु सुरु यारु भन्ने हुन्छ। यो चाहिँ लक्ष्य हो है। देकिरु भन्दैमा देकिमास भन्ने अर्थ होइन कि यो चाहिँ लक्ष्य देश भनेको मुखियो देश। कोबिचु सिएन केकाकुनो ताङ्की मुखी हो वा मिमामुरी न मोतो, मिमामुरी चाहिँ गर्ने तर तोइरेदे हाइसेचुगा देकिरु तोस्तेरु भनेपछि यो हो मुखियो। पढ्नु त यहाँ तल यहाँबाट।
しかし最近排泄の時に下着やズボンを汚してしまい、それを他の利用者にからかわれ、しばらく一人でいる様子があったと生活支援から報告があった。
नागाई सिकासी भनेको तर भने है यो साइकी हाइसेचु नो तोकी नि सितागिया जुबो हो योगोस्ते सिमाउ भने हो।
हजुर।
भनेको तोइरे जाँदाखेरि चाहिँ स्तागी या जुबन चाहिँ योगोरेरू भनेको अब ओसिकको उन्ची जे पनि हुनसक्छ, त्यसले गर्दा चाहिँ योगोरे तेमास साइकिन होइन आजकल। सोरे हो होकानो रियोसानी खारा खावारे, खारा खावारे, खारा खाउ भनेको थाहा?
थाहा छैन।
खारा खाउ भनेको चाहिँ के भन्ने त, उडाउने क्या, उडाउने।
उम्,
उडाउने, जिस्काउने, अब के भन्ने, जिस्काउने नै भनौँ न, जिस्काउने भन्दा अलि माथिल्लो लेभलको क्या, उडाउने नै भनौँ ल। भनेको चाहिँ उसले चाहिँ जुबन र सिताकी योगोरेहरू भयो अरे, अरू रियोस्याले चाहिँ उसलाई चाहिँ खारा खावारे उडाउने रे उडाउने गरेकोले शिबाराको हितोरीदे इरु योसुगा आत्ता भनेको चाहिँ ऊ एक्लै बस्छन् रे आजकल, त्यो अरूले धेरै जिस्काएर होला। शिबाराको हितोरीदे इरु योसुगा आत्ता तो सेइकात्सु सिएन इनकारा होकोकुगा आत्ता भनेको चाहिँ यो हितोबाट चाहिँ हामीले चाहिँ होकोकु पायौँ, यस्तो यस्तो भएको छ अरे है, यो बिसानको चाहिँ अवस्था यस्तो छ अरे भनेर चाहिँ हामीले सुन्यौँ। आरुही जिगोसो चोगा हानासी खाकेरु तो बी सान वा तोइरे दे सिप्पाई स्तारा हाजुखासी भनेको चाहिँ एक दिन अब त्यो कुन सिसेचुको चो हो है, अब हाम्रो सिसेचु चो भने जस्तै अब जिग्योसो चो जे चो भए पनि त्यहाँको चाहिँ अब म्यानेजरले चाहिँ कुरा गर्दाखेरि चाहिँ बिसानले तोइरेमा चाहिँ यदि सिपाही भयो भने हाजुखासी लाज हुन्छ भनेको फेरि यो गरेर भयो भने लाज हुन्छ भनेर अप्ठ्यारो मानेर चाहिँ गेङ्किनाकु हानास्ता भनेको चाहिँ अब कमजोर स्वरमा भनौँ न, कमजोर स्वरमा भन्यो भने चाहिँ उसलाई चाहिँ तोइरे गएर सिपाही भयो भने चाहिँ अरूले जिस्काउँछन् भनेर हाजुखासी फिल भयो। अनि हाहाओया कारा कोरेकारा वा खामी ओमुचु ओ चुकाउ यो नि तासिकामेतेरु गा बी सान वा चुकाइताकुनाइ तो युत्तेरु तो साबिसु खानरी सेकिनिन्स्या नि रेनराकुगा आत्ता भनेपछि चाहिँ ओकासानले चाहिँ ओमुचु चाहिँ चुकाउ भन्नुभयो, तर बिसानले चाहिँ चुकाइताकुनाइ भन्यो भनेर चाहिँ रेनराकुगा आरिमास्ता। अब यो सक्यो यहाँ। अब नेपालीमा भनौँ है त फेरि। बिसान 42 वर्ष लेडिज है, अपाङ्गता सहयोग केन्द्र भने है त्यो सेकाचु खाइको जिगोस्योलाई बौद्धिक अपाङ्गता छ र आमासँगै बस्छिन्। दिनको समयमा सेखाचु खाइको जिगोस्यो जान्छिन्। दैनिक जीवनका केही कामहरू चाहिँ मिमामोरी चाहिँ आवश्यक छ है। व्यक्तिगत सहयोग योजनाको छोटो अवधिको लक्ष्य भनेको ताङ्की मुखी हो चाहिँ के छ भन्दा मिमामोरी गरेर तोइरेदे हाइसेचु सुरु भनेर चाहिँ गरिएको छ केही छोटो समयको लक्ष्य। तर पछिल्लो समय चाहिँ टोइले जाँदाखेरि चाहिँ भित्री कपडा सितागी या जुबन ओ योगोरेते सिमाउ कोतोगा आरु भनेको पाइन्ट र भित्री कपडा चाहिँ फोहोर हुन्छ। त्यसले चाहिँ अरू प्रयोगकर्ताले अरू रियोसाले चाहिँ जिस्काएपछि चाहिँ केही समय ऊ एक्लै बसेको अवस्था देखियो भनेर चाहिँ कुनै सोकुइनबाट चाहिँ होको आरिमास्ता। त्यो दिन एक दिन चाहिँ त्यहाँको सिसेच्योले चाहिँ बिसानले चाहिँ के भन्नुभएछ भन्दा तोइरेमा गएर सिपाही भयो या फेरि यो गरेर भयो भने लाज हुन्छ भनेर चाहिँ एकदम मलिन आवाजमा भन्नुभयो। अनि उसको आमाले चाहिँ अबबाट चाहिँ डाइपर युज गर्न भनेको छु तर बिसानले चाहिँ प्रयोग गर्न मानिरहेको छैन भनेर पनि होकोकुका आरिमास्ता। अब यो पढेर चाहिँ कोताएमास सुइचानले नै पढ्नु त।
B さんがしばらく一人でいた様子を理解するために最も優先すべき情報を一つ選びなさい。
अब यहाँ क्वेसन बुझ्नुभयो सुइचान?
हजुर।
एक्लै एक्लै बसेको हो, हितोरी देइता योसु भनेको एक्लै बसेको अवस्था बुझ्नलाई चाहिँ तलको मध्ये के हुन सक्छ त जानकारी? एक्लै बसेको किन होला त? तलबाट एउटा छान्नुहोस् भनेर भने। एक्लै बसेको कारण के थियो रे?
लाज मानेर सबैले उडायो भने।
उडाएर होइन, जिस्काएर चाहिँ एक्लै बसेको। ल पढ्नु।
サービス管理責任者との関係。
भनेको त्यहाँको चाहिँ कुनै सोकुइनसँगको चाहिँ खाङ्के सम्बन्ध हो त, खाङ्के हो त?
हो, होइन।
सोकुइनसँग त खाङ्के छैन नि त होइन?
हजुर।
भनेको सोकुइनले जिस्काएको त होइन। नेक्स्ट।
生活支援員との関係。
भनेको यो पनि इन भनेपछि सोकुइनकै कुरा गरेको के यो जीवन अब सेइकाचु सिएन गर्ने कुनै एउटा कर्मचारीसँगको चाहिँ सम्बन्ध हो अरे।
होइन यो पनि।
यो पनि होइन। सानबान के होला त?
事業所長との関係यो पनि होइन।
भनेपछि सिसेचोसँगको खाङ्के यो पनि होइन। योनबान?
他の両者との関係यो चाहिँ हो।
अरू रियोसासँगको सम्बन्धको कारणले। गोबान।
हाहाओया तो न खानके, यो चाहिँ होइन।
आमासँगको खाङ्के पनि खाङ्के नै हो नि, होइन? यहाँ चाहिँ के भयो त भन्दा जिस्काको हो नि त।
हजुर।
जिस्काको भन्ने बित्तिकै अर्को रियोसासँग चाहिँ आमारी खाङ्केका यो कुनाइ हो नि त।
हजुर।
खाङ्के यी भएको भए सायद जिस्काउँथेन होला।
हजुर।
आमारी खाङ्केका यो कुनाइ कारण खारा खावारेता भनेर लेखेको थियो नि, त्यही भएर होकानो रियोसा तोनो खाङ्के र तादासी कोताए देश।